योगीको आत्मकथा अध्याय 19। गुरुदेव कलकत्तामा तर प्रकट हुनुभयो श्रीरामपुरमा। योगानन्दजी भन्नुहुन्छ, श्रीरामपुर स्थित पन्थी छात्रावासको मेरो कोठामा रहेका साथी दिजेन बाबुलाई गुरुदेव कहाँ जान मैले निम्तो गर्दा उनले भने, म कहिलेकाहीँ नास्तिक शङ्काहरूले घेरिन्छु। एउटा कष्ट दिने विचारले मलाई सताइरहन्छ। के अझै थाहा नपाइएका आत्मीय सम्भाव्यताहरू हुन नसक्लान्? के मानिस आफ्नो साँचो लक्ष्यबाट च्युत हुँदैन यदि उसले तिनीहरूको खोज गर्न सकेन भने? मैले भने, श्री युक्तेश्वरजीले तिमीलाई क्रियायोगको दीक्षा दिनुहुनेछ। यसले ईश्वरीय आन्तरिक निश्चयद्वारा द्वैत खलबलीलाई शान्त पारिदिन्छ। त्यस साँझ दिजेन बाबु मसँग आश्रममा आए। गुरुदेवको उपस्थितिमा उनले यस्तो आध्यात्मिक शान्ति पाए कि त्यसपछि उनी बरोबर आश्रममा आउन थाले। दैनिक जीवनका तुच्छ क्रियाकलापहरूले हाम्रा गम्भीर आवश्यकताहरूलाई सन्तुष्ट पार्न सक्दैनन्। ज्ञानका निम्ति मानिसमा नैसर्गिक भोक हुनुपर्छ। श्री युक्तेश्वरजीको वाणी सुनेर दिजेन बाबु खोक्रो नश्वर जीवनका ठाउँमा आफूभित्रको सत्य आत्माको खोजी गर्न प्रेरित भए। दिजेन र म दुवैजना श्रीरामपुर कलेजमा बीएमा पढ्दै थियौँ। त्यसैले हामीहरू कक्षा सिद्धिने बित्तिकै सँगसँगै हिँडेर आश्रम जाने बानी हाम्रो लागिसकेको थियो। हामीहरू प्राय श्री युक्तेश्वरजीलाई दोस्रो तलाको बाल्कनीमा उभिएको देख्थ्यौँ। हामी आएको देखेपछि उहाँ मुस्कुराउँदै हाम्रो स्वागत गर्नुहुन्थ्यो। एक दिन दिउँसो आश्रमवासी साथी कनाईले हामीलाई ढोकैमा निराशाजनक समाचार सुनाउँदै भने, गुरुदेव यहाँ हुनुहुन्न, उहाँलाई एउटा जरुरी बोलावट आएकोले कलकत्ता जानुभएको छ। अर्को दिन मैले गुरुदेवबाट एउटा पोस्टकार्ड पाएँ जसमा लेखिएको थियो, म बुधबार कलकत्ताबाट हिँड्नेछु, तिमी र दिजेन मलाई श्रीरामपुर स्टेसनमा 9 बजेतिर लिन आउनु। तर बुधबार बिहान 8:30 बजेतिर श्री युक्तेश्वरजीको मानसिक सन्देश मेरो दिमागमा आयो, म आउन ढिलो हुनेछ, 9 बजेको ट्रेनमा लिन नआउनु। मैले दिजेनलाई यो ताजा समाचार सुनाएँ। उनी जानलाई लुगा लगाएर तयार भइसकेका थिए। उनले मेरो खिसी गर्दै भने, ओह, तिमी र तिम्रो अन्तर्बोध, म त गुरुको लिखित सन्देशमा मात्र विश्वास गर्छु। मैले आफ्नो टाउको हल्लाएर निश्चयपूर्वक बसिरहेँ। स्टेसन जानका लागि रिसले भुतभुताउँदै दिजेन बाहिर गएर ढोका जोडले बन्द गरिदिए। कोठा अँध्यारो भएकाले म गल्लीतिरको झ्याल नजिक आएँ। सूर्यको मन्द प्रकाश एक्कासी तीव्र तेजमा बदलियो, जसमा झ्यालका फलामे डन्टीहरू सम्पूर्ण रूपले बिलाए। यस्तो उज्जवल पृष्ठभूमिमा श्री युक्तेश्वरजीको आकार प्रष्ट रूपमा प्रकट भयो। आश्चर्यले छक्क परेर म उठेँ र उहाँका गोडामा निहुरिएँ। मेरो परम्परागत गोडा छुने बानी अनुसार सम्मान प्रकट गर्न मैले उहाँका खुट्टामा ढोगेँ। त्यहाँ मैले उहाँका जुत्ताका जोडीलाई चिने। क्यानभासको जोगिया रङका जुत्ताको तलुवा डोरीले बनाइएको थियो। उहाँको गेरु लुगाले मेरो जिउमा छोयो। मैले उहाँको लुगाको मात्र होइन कि खस्रो जुत्ताभित्रका उहाँका औँलाहरूको स्पर्श समेत महसुस गरेँ। स्तब्ध भएर म उठेर उहाँतिर प्रश्नवाचक दृष्टिले हेर्न थालेँ। मलाई खुसी लाग्यो छोरा, तिमीले मेरो टेलिप्याथिक म्यासेज पायौ। गुरुदेवको स्वर शान्त थियो, एकदमै स्वाभाविक। उहाँले भन्नुभयो, मेरो कलकत्ताको काम सकियो, अब श्रीरामपुर 10 बजेको गाडीमा आइपुग्नेछु। म अझै मौन भएर उहाँलाई हेर्दै थिएँ। श्री युक्तेश्वरजीले अगाडि भन्नुभयो, भ्रममा नपर, यो मेरो छाया होइन, अपितु हाडमासुको वास्तविक शरीर हो। मलाई ईश्वरको आदेश भयो तिमीलाई यो अनुभव प्रदान गर्न, जुन पृथ्वीमा विरलै कसैले पाउन सक्छन्। मलाई स्टेसनमा भेट, तिमी र दिजेनले मैले अहिले लगाएकै लुगामा मलाई भेट्नेछौ। मेरो पछाडि हातमा चाँदीको करुवा समातेको एकजना सानो केटो हुनेछ। योगानन्दजी भन्नुहुन्छ, त्यसपछि मेरा गुरुले मेरो शिरमा दुवै हात राखेर आशीर्वाद दिनुभयो र बङ्गाली भाषामा भन्नुभयो, तबे आसी, जसको अर्थ हुन्छ ल त म आउँछु। गुरुजीको भनाइ सिद्धिने बित्तिकै मैले एउटा गडगडाहट जस्तो आवाज सुने। यो गडगडाहटको आवाज शरीरका अणुहरू विघटित हुँदाखेरिको जस्तो हुन्छ। तेज प्रकाशमा उहाँको शरीर एक एक गरेर घोल्न थाल्यो। पहिले उहाँका पैताला, त्यसपछि गोडा, त्यसपछि उहाँको जिउ र टाउको कुनै कागजको मुठो बेरे जस्तै विलीन हुन थाले। अन्त्यसम्म मैले उहाँका औँलाको स्पर्श आफ्नो कपालमा महसुस गरिरहेँ। त्यो प्रखर उज्यालो पनि हरायो। मेरा अगाडि छड लगाएको झ्याल र सूर्यको पहेँलो उज्यालो मात्र अब बाँकी रह्यो। म अर्धजड अवस्थामा बसेँ। के मलाई भ्रम भएको त होइन? स्टेसनमा निराश भएर फर्किएका दिजेन कोठाभित्र पसे। गुरुदेव 9 बजेको ट्रेनमा आउनु भएन, 9:30 कोमा पनि आउनु भएन, उनले दिक्क मान्दै भने। आऊ, मलाई थाहा छ गुरुदेव 10 बजेको ट्रेनमा आउँदै हुनुहुन्छ, मैले भने।
उनले विरोध गर्दा गर्दै पनि मैले दिजेनको हात समातेर तान्दै आफूसँगै लगेँ। 10 मिनटमा हामी स्टेसन पुग्यौँ, जहाँ ट्रेन बिस्तारै अडिन लागेको थियो। पुरा ट्रेन गुरुदेवको आभाले प्रकाशित छ। ऊ उहाँ त्यहाँ हुनुहुन्छ। म आनन्द विभोर भएर कराएँ। दिजेनले गिज्याउँदै भने, तिमी सपना देख्दैछौ, पर्ख यहीँ कुरौँ। मैले आफ्ना साथीलाई गुरु कताबाट आउनुहुने हो त्यो सबै विस्तारपूर्वक भने। मैले आफ्नो भनाइ सिद्ध्याउने बित्तिकै श्री युक्तेश्वरजी देखा पर्नुभयो, त्यस्तै लुगा पहिरेर जस्तो मैले केही छिन अघि आफ्नो कोठामा देखेको थिएँ। उहाँ बिस्तारै अगाडि बढ्नुभयो। उहाँको पछाडि चाँदीको करुवा बोकेको ठिटो थियो। पछिल्लो अद्भुत अनुभव सम्झेर एकैछिनका लागि मेरो मनमा चिसो पस्यो। मलाई लाग्यो, भौतिकवादी 21औं शताब्दी मबाट टाढा गइरहेको छ। के म त्यस प्राचीन युगमा पुगेँ जब जिजस क्राइस्टले समुद्रमा पीटरलाई दर्शन दिएका थिए? आधुनिक योगी क्राइस्ट अर्थात् श्री युक्तेश्वरजी दिजेन र म टल्ल परेर उभिरहेको ठाउँमा आइपुग्नुभयो। अनि उहाँले हाँसेर मेरा साथीलाई भन्नुभयो, मैले तिमीलाई पनि सन्देश पठाएको थिएँ, तर तिमीले ग्रहण गर्न सकेनौ। दिजेन चुपचाप थिए, तर मतिर सन्देहले हेरे। गुरुलाई आश्रममा पुर्याएपछि म र मेरा साथी श्रीरामपुर कलेजतिर लाग्यौँ। दिजेन बाटामा अडिए। उनको रोम रोमबाट रिस झल्किरहेको थिए। उनले रिसाउँदै भने, ए, गुरुदेवले मलाई समाचार पठाउनुभयो, तर तिमीले त्यसलाई लुकायौ। तिमीले यसको स्पष्टीकरण दिनुपर्छ। तिम्रो मानसिक ऐना अस्थिर रूपले यताउता हल्लिन्छ र गुरुदेवको निर्देशन पाउन सक्दैनौ भने म के गरौँ? मैले जवाफ दिएँ। उनको रिस हरायो र उनले भने, तिम्रो भनाइ बुझे, तर कृपया मलाई भन त, तिमीले करुवा बोकेको ठिटोबारे चाहिँ कसरी थाहा पायौ? त्यस बिहान छात्रावासमा गुरुदेव प्रकट हुनुभएको दिव्य कथा दिजेनलाई सुनाएर सिद्ध्याउन साथ हामी दुवैजना श्रीरामपुर कलेजमा पुग्यौँ। हाम्रा गुरुदेवको शक्तिको विवरण सुनेर म अनुभव गर्छु संसारको कुनै पनि विश्वविद्यालय खालि शिशु पाठशाला झैँ छ, दिजेनले भने।